हेलो सिस्टर एन्ड ब्रदर, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ मैले एकदमै बिजी मानिसहरू जसको चाहिँ समय छैन बाहिर वर्कआउट गर्न जाने र धेरै आसनहरू गर्ने फुर्सद नभइराखेको मानिसहरूलाई, तर स्वास्थ्यको लागि चाहिँ एक्सर्साइज गर्न एकदमै जरुरी छ भन्ने लागेर गर्न नपाउँदाखेरि एकदम दुखित हुनुहुन्छ, चिन्तित हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरू सही ठाउँमा हुनुहुन्छ, सही च्यानल छान्नु भएको छ। म यहाँहरूलाई चाहिँ प्रयत्न गर्नेछु एकदम यहाँहरूको स्वास्थ्य राम्रो राख्नको लागि चाहिँ इफेक्टिभ आसनहरू र वार्मअपहरू लिएर म यहाँहरूसँग आएको छु। आशा छ म यहाँहरूले गर्नुहुनेछ र स्वास्थ्य लाभ हुनेछ। अब हामी वार्मअप गर्न गइराखेको छौँ। जुन वार्मअप गर्दाखेरि चाहिँ मैले धेरै हात र खुट्टाहरू चलाएको छु, जसले गर्दाखेरि चाहिँ पछि एक्स्ट्रा खुट्टाको र हातको सूक्ष्म व्यायाम गर्न नपरोस् भन्ने ध्येयले मैले यो तयार पारेको छु। नि यो यसरी हातलाई चाहिँ पुरा यसरी यसरी अलिकता झड्कालेर खुट्टा पनि हात पनि अलिकता यसरी फालिदिनु होला। म चाहिँ यहाँहरूलाई यहाँ मेथड मात्रै देखाइदिन्छु। यहाँहरूले 5-6 मिनट चाहिँ गर्नुभयो भने यहाँहरूलाई पुग्छ। अब यताबाट यसरी यो खुट्टा चाहिँ पुरा यो खुट्टा चाहिँ पछाडि हिपलाई छोउने गरी राखिदिनु होला यसरी। अब माथिबाट पनि यसरी यसरी अगाडि गरेर अब यो यहाँहरूले यहाँ बुझ्नुभयो यसरी। अब यहाँ चाहिँ म मेथड यति देखाउँछु। यहाँहरूले चाहिँ यसलाई 5 मिनट जति चाहिँ अलिकति बढी गर्नुभयो भने पसिना आउँछ। अब हामी सूर्य नमस्कार गर्न जाँदैछौँ। श्वास लिँदै माथि। अब हामी ब्रिदिङ एक्सर्साइज गर्छौँ एकैछिन। यहाँहरूलाई यो चाहिँ तिनवटा गतिबाट गर्न सकिन्छ, मिडियम, लो र हाईमा। अब यहाँहरू अलिकता बिजी मान्छे हुनुहुन्छ, यहाँहरू छिटो छिटो गर्न चाहनुहुन्छ भने छिटो छिटो पनि गर्न सकिन्छ। तर अब मुटु रोगी र प्रेसर हाई छ भनेदेखि अलिकता छिटो गतिमा नगरिदिनु, मध्यम गतिमा। मध्यम गति चाहिँ यसरी। अब छिटो चाहिँ योभन्दा अलिकता फास्ट हुन्छ यसरी। अब यहाँहरूले गर्दै जानुहोला। यो ब्रिदिङ एक्सर्साइजले चाहिँ हाम्रो जब हामीले चाहिँ पेटभित्र श्वास बाहिर, पेटभित्र श्वास बाहिर गर्छौँ, त्यति बेला एकहोरो हामीले चाहिँ स्टक जसरी भित्र हामी हालिराख्छौँ, त्यसले चाहिँ अलिकता बढी गर्न थालेपछि चाहिँ हाम्रो आन्तरिक अङ्गमा चाहिँ भाइब्रेसन ल्याउँछ। यो भाइब्रेसनले चाहिँ भित्री अङ्गहरूको व्यायाम पुग्दछ। जसरी अघि हामीले वार्मअप गऱ्यौँ, अहिले एकछिनमा हामी आसन गर्छौँ, तिनीहरूले चाहिँ हाम्रो बाहिरी शरीर फ्लेक्जिबल बनाउँछ भने यो ब्रिदिङ एक्सर्साइजहरूले चाहिँ हाम्रो आन्तरिक अङ्गहरूमा चाहिँ हलचल ल्याइदिन्छ, जसले गर्दाखेरि चाहिँ हामी स्वस्थ हुन्छौँ। यहाँहरूले चाहिँ यो कपालभाती अलिकता टाइम, यहाँहरूको समय हेर्नुहोला, आफ्नो कति फुर्सद छ अलिकता बढाएर गरिदिनु होला। यो चाहिँ मैले मेथड भने। यो चाहिँ सावधानी एउटा चाहिँ यहाँहरूले के अप्नाइदिनु होला भनेदेखि अपरेसन गरेको 6 महिनाभित्रमा र प्रेग्नेन्ट मानिसहरूले यो नगरिदिनु होला र अरू मान्छेहरूले चाहिँ मेन्सुरेसन भएको बेलामा पनि यो आफ्नो अवस्था हेरेर ब्लिडिङ कतिको हुन्छ त्यो हेरेर यहाँहरूले गर्न सक्नुहुन्छ। यो वर्जित चाहिँ छैन। अब यहाँहरूलाई मेथडहरू पत्ता थाहा पाइसक्नुभयो। अब यहाँहरूले यो अलिकता घरमा गरिदिनु होला। अब एकचोटि फेरि म यो मेथड देखाउँछु। मिडियम चाहिँ यो हो। र फास्ट त यहाँहरूले देखिहाल्नुभयो, अलिकता फास्ट।
यो कपालभाती म यहाँहरूलाई यति देखाउँछु, मेथड यहाँहरूले जान्नुभयो। अब म गर्छु अनुलोम विलोम चाहिँ, यो चाहिँ नोस्ट्रल ब्रिदिङ गर्छु। एउटा नाकबाट लामो श्वास तान्ने, अर्कोबाट छोडिदिने। यो एकदमै सजिलो छ तर एकदमै इफेक्टिभ प्राणायाम हो। यो यसरी यो हात बुढी औँला यहाँ यसरी लाने, त्यस पछाडि श्वास लिने, त्यस पछाडि यो बन्द गरिदिने, यताबाट छोडिदिने। यसको विधि यति मात्रै हो। मेथड चाहिँ एउटाबाट तान्ने, देब्रेबाट तान्ने, दाहिनेबाट छोडिदिने, दाहिनेबाट तान्ने, देब्रेबाट छोडिदिने। यसको मेथड यति मात्रै हो। यसको सावधानी छैन। यो जस्तो सुकै मानिसले पनि गर्न मिल्छ, सुतेर पनि गर्न मिल्छ, बिरामी भएको बेलामा बसेर, हिँडेको बेलामा चाहिँ यहाँलाई अलिकता गाह्रो हुन्छ, हिँडेको बेला चाहिँ नगरिदिनु होला, अरू नर्मल्ली या गर्न मिल्छ। यो चाहिँ यसबाट फाइदा कसरी हुन्छ भन्नुहुन्छ भने जब हामीले चाहिँ नर्मल श्वास लिँदाखेरि हामीले फोक्सोमा चाहिँ अक्सिजनको मात्रा धेरै भर्न सकिराखेको हुँदैन, तर जब हामीले डिप ब्रिदिङ गर्छौँ त्यति बेला चाहिँ अक्सिजन प्रचुर मात्रामा चाहिँ फोक्सोमा पुग्दछ र फोक्सोमा पुगेको अक्सिजनलाई हाम्रो रक्त कोशिकाहरूले चाहिँ त्यहाँबाट अवशोषण गरेर मुटुमा लैजान्छन् र मुटुबाट चाहिँ शरीरको विभिन्न अङ्गहरूमा चाहिँ एउटा शुद्ध रगत अक्सिजनेटेड ब्लड चाहिँ पुग्दछ। यो अक्सिजनेटेड ब्लड चाहिँ सबै रोगको लागि चाहिँ एकदमै ठुलो औषधि पनि मानिएको छ। यसैले चाहिँ मानिसहरूलाई चाहिँ स्वस्थ राख्दछ। त्यसैले गर्दाखेरि हामी जति मोनोटोनस भए पनि, जति अलिकता दिक्क लागे पनि प्राणायामहरूलाई चाहिँ अल्छी नमानिकन हामी गरिदिउँ। दोस्त साथीहरू, तपाईँहरूलाई थाहा नै छ, हाम्रो जिन्दगी नै, हाम्रो जीवन नै यही श्वासमा अडिएको छ। त्यसैले श्वासलाई चाहिँ अलिकता लामो लिने र ब्रिदिङ गर्नलाई चाहिँ जुन अघि कपालभाती गर्यो, अब हामी एक एकचोटि अग्निसार बाह्य प्राणायाम पनि म यहाँहरूलाई गरेर देखाउँछु। यो चाहिँ एक एकचोटि यहाँहरूले गरिदिनु होला। अब यो यसको बाह्य प्राणायामको विधि, लामो श्वास तानिदिनुहोस्, पुरै छोडिदिने। त्यस पछाडि यो चिनिया लग्ने, नाइटोभित्र तल एनसहरूलाई चाहिँ खुम्चाइदिने यसरी। अब छोडिदिने। अब यसमा चाहिँ सावधानी यहाँले के थाहा पाउनुपर्छ भने यो अघि मैले भने अपरेसन गरेको बेलामा प्रेग्नेन्ट मानिसहरूले, मेन्सुरेसन भएको मानिसहरूले पनि यो गर्न मिल्दैन र धेरै हाई प्रेसर छ, मुटु रोगी हुनुहुन्छ र डिप्रेसनको रोगी हुनुहुन्छ भने धेरै बेर श्वास रोक्न मिल्दैन, एकैछिन रोकेर यहाँहरूले छाडिदिनु होला यो बाह्य प्राणायाम। त्यस पछाडि अब हामी अग्निसार क्रिया गर्छौँ। एकचोटि लामो श्वास लिने, छोडिदिने, त्यस पछाडि पेट मात्रै हलाइदिने यसरी। यति यो बाह्य प्राणायाममा जे सावधानी छ यसमा पनि त्यही सावधानी यहाँहरूले अपनाइदिनु होला। यो ब्रिदिङ एक्सर्साइज यहाँहरूले अल्छी नमानिकन यति ब्रिदिङ एक्सर्साइज यहाँहरूले गरिदिनु भयो भनेदेखि अब यो समय चाहिँ मैले यहाँ भनिनँ, यदि यहाँहरूले राम्ररी चाहिँ फलो गर्नुहुन्छ भने यो कपालभातीको कम्तीमा पनि 5 मिनट, अनुलोम विलोमको 5 मिनट र यो बाह्य प्राणायाम अग्निसार 3-3 चोटि चाहिँ यहाँहरूले गरिदिनु होला। अब यहाँहरूको फुर्सद अनुसार अब मैले यति नै गर्नुहोस् चाहिँ म भन्दिनँ, मेथड देखाइदिएको छु। यहाँहरूलाई स्वस्थ रहनको लागि यो प्राणायाम र एक्सर्साइजहरू चाहिँ एकदमै हेल्पफुल छ। अब हामी त्यस पछाडि गर्दैछौँ आसन। अब चारवटा आसन म यहाँहरूलाई देखाउँछु। एउटा चाहिँ हामी बसेर गर्छौँ र पुरा पछाडि फर्केर यसरी पेटलाई चाहिँ पुरा बटारिदिने काम गर्दछौँ। त्यस पछाडि घोप्टो परेर सुत्छौँ, पुरा शरीरलाई तन्काइदिने भुजङ्गासन गरेर। त्यस पछाडि उत्तानो परेर सुतेर हामी 5-5 श्वसन गर्छौँ, पुरा ढाडलाई बटारिदिने काम गर्छौँ र उष्ट्रासन गर्छौँ, पुरा पछाडि फर्किने जुन ब्याकवर्ड बेन्डिङ। अनि अघि हामीले सूर्य नमस्कारमा पाद हस्तासन गरे, त्यति बेला चाहिँ हामीले फरवर्ड बेन्डिङ गरेर चाहिँ मैले यहाँहरूलाई देखाएको थिएँ। भनेपछि हामीले उत्तानो परेर, घोप्टो परेर र साइडबाट बसेर गर्ने चाहिँ हामीले एउटा मानिसलाई चाहिने सबै हामीले आसनहरू गऱ्यौँ भने पुरा शरीरको स्ट्रेचिङ हुन्छ। अब हामी सुरु गरौँ बसेर यो यसरी। त्यस पछाडि इन्हेल गरिदिने, त्यस पछाडि एक्सहेल गर्दै यता। त्यस पछाडि फेरि इन्हेल गर्दै यहाँसम्म आइदिनुहोस्। अब अर्को खुट्टाले फेरि पहिला यहाँबाट यहाँसम्म जाँदा इन्हेल, अब यसरी बसेर त्यस पछाडि घोप्टो परेर अब यो हात चाहिँ यसरी यहाँ चिउँडो मुनि, त्यस पछाडि यो भुजङ्ग आसन भन्छ यसलाई, श्वास इन्हेल गर्दै यसरी एक्सहेल गर्दै मैले एक एकचोटि मात्रै यहाँलाई गरेर मेथड मात्रै देखाइदिँदैछु। त्यस पछाडि यो हात यो टाउको मुनि, खुट्टा सिधा, त्यस पछाडि यो खुट्टालाई यहाँ ल्याउने घुँडामा, त्यस पछाडि पहिला श्वास इन्हेल गर्ने, श्वास भर्ने, त्यस पछाडि श्वास छोडेर यता, त्यस पछाडि फेरि श्वास लिँदै फेरि यो खुट्टा यहाँ, त्यस पछाडि पहिला इन्हेल गर्ने, एक्सहेल गर्ने, अनि हातलाई यसरी यता हेर्ने, पुरा ढाडलाई चाहिँ पुरा ढाड बटारिदिने र फेरि श्वास लिँदै अब हामी फेरि उठ्छौँ र अब उष्ट्रासन हामी गर्छौँ पछाडि झुकेर। अब यसरी यसरी खुट्टा अलिकता फाडिदिने, त्यस पछाडि पहिला श्वास इन्हेल गरेर अनि त्यस पछाडि फेरि एक्सहेल गरेर यो खुट्टा यहाँनिर समाउने, यसरी एकछिन श्वास गरेर रोकिदिने, त्यस पछाडि फेरि इन्हेल गर्दै यसरी गरेर अब हामीले चारवटा आसन हामीले सिद्धायौँ। र अब हामीले पुरै शरीरलाई चाहिँ स्ट्रेचिङ गरेर अघि वार्मअपदेखि हामीले पुरा स्ट्रेचिङ गरेछौँ। अब हाम्रो बाँकी चाहिँ यो यहाँदेखि माथिको चाहिँ हामीले गरेको छैनौँ। अब यो घाँटीको एक्सर्साइज हामी गर्छौँ। घाँटीलाई चाहिँ पहिला श्वास इन्हेल गर्ने, त्यस पछाडि यसरी एक्सहेल गरेर यो घाँटीलाई यसरी तन्काइदिने, पुरा यो तन्काउने गरी एकछिन श्वास रोकिदिने, त्यस पछाडि फेरि इन्हेल गरेर यसरी फेरि एक्सहेल गरेर श्वास छोडेर यो पुरा तन्काइदिने, फेरि श्वास लिँदै बिचमा। अब आँखाको पनि एकचोटि गरिदिनु होला। आँखालाई चाहिँ पुरा टाढा टाढा हेरिदिने, माथि तल गरेर घुमाइदिने यसरी। अब फेरि देब्रेबाट पनि, लेफ्ट ह्यान्डबाट पनि। अब हाम्रो यो यसको सिद्धियो। अब चाहिँ हामी यो भिडियोको अन्तिममा पुगेको छौँ। अब हामी गर्दैछौँ भ्रामरी र उद्गीत प्राणायाम। यो पनि एक एकचोटि मात्रै गर्छौँ हामी। यो कानको यस्तो भागलाई चाहिँ यसरी यहाँहरूले थिचिदिनु होला र यो हातले, तिनवटा हातले यहाँनिर र आइब्रोमाथि यो हात, त्यस पछाडि भमरा गरेको जस्तो हात तल। अब ओमको उच्चारण गर्ने। अब यहाँलाई ओमको उच्चारण गर्दाखेरि चाहिँ यो चाहिँ अब सबै मेरो फेसबुक फ्रेन्डहरू, सबै युट्युब हेर्ने साथीहरू चाहिँ सबै हिन्दू धर्म नहुन सक्नुहुन्छ। अब यहाँहरूलाई चाहिँ हिन्दू धर्मको प्रचार भनेर यहाँलाई लाग्ला, यो एउटा कुनै पनि धर्मको प्रचार होइन।
यो चाहिँ एउटा मन्त्र उच्चारण भनेको चाहिँ साउन्ड भाइब्रेसन मात्रै हो। यो ओमको तिनवटा शब्द मिलेर अ, उ र म मिलेर चाहिँ ओम बनेको छ। यसले चाहिँ हामीले जब अ गरेर गर्दाखेरि यो तलतिर चाहिँ त्यो साउन्ड गइराखेको भाइब्रेसन आउँछ। गर्दा माथितिर उ गर्दाखेरि यो बिचतिर चाहिँ भाइब्रेसनहरू गइराखेको हुन्छ। अब यदि यहाँहरूलाई चाहिँ ओम उच्चारण गर्न मन लाग्दैन भने यहाँहरूले आफ्नो धर्मअनुसार जे मन्त्र उच्चारण गरे पनि हुन्छ। र अब यो मन्त्र उच्चारणले चाहिँ हामीलाई स्ट्रेस कम गरिदिन्छ, मन शान्त बनाइदिन्छ। यो शान्त, अब हामी चाहिँ सधैँभरि पैसा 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 भनेर काम काम कामको पछाडि सधैँभरि लागिराखेको छौँ। हाँस्न पनि बिर्सिसक्यौँ, झुम्न बिर्सिसक्यौँ, नाच्न बिर्सिसक्यौँ, रमाउन बिर्सिसक्यौँ, सधैँभरि कामको पछि लागेर। तर अब एक दिन यस्तो स्थिति पनि आउँछ जब काम र पैसा हामीसँग पुरा पुगिसक्छ, त्यति बेला फेरि हामी त्यही खुसी खोज्नको लागि चाहिँ भौतारी राखेको हुन्छौँ। समय निकालेर कहिले कहिले स्ट्रेसलाई बिर्सेर हाँस्थ्यौँ, खुसी हौँ, रमाइलो रमाउँ। अब यी तपाईँहरूलाई पनि के, तपाईँहरू पनि एकदम स्ट्रेसमा हुनुहुन्छ, एकचोटि हाँसिदिनुहोस्। यहाँहरू पनि एकदम दिल खोलेर ल ल हाँस्नु, ल हाँस्नु। अब यसरी दिल खोलेर एकचोटि गरेर हाँसिदिनु होला। अब जिन्दगी यस्तै सधैँभरि रमाउन हाँस्न पायो भने स्ट्रेस पनि बिर्सिन्छ। अब यति भनेर म आजको भिडियो चाहिँ अन्तिम यहाँहरूलाई म पुगिसकेको छु। आज म यहाँहरूसँग अब बिदा माग्ने बेला भइसकेको छ। अब भिडियोलाई चाहिँ यहाँहरूलाई लास्टसम्म हेर्दाखेरि अलिकति इफेक्टिभ लाग्यो भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तर यहाँ धेरै साथीहरूको कमेन्ट चाहिँ के पाएँ भने सब्सक्राइब गर्दाखेरि चाहिँ उहाँहरूले बार बार सब्सक्राइब गर्नुहुँदो रहेछ। सब्सक्राइब चाहिँ बार बार गर्नु पर्दैन, एकचोटि सब्सक्राइब गरेपछि हुन्छ। प्रत्येक भिडियोमा चाहिँ सब्सक्राइब गर्दै गयो भने फेरि अनसब्सक्राइब हुँदो रहेछ। यदि यहाँहरूले चाहिँ त्यो भिडियोमा रातो अक्षरले देख्नुभयो भने अनसब्सक्राइब भनेको सब्सक्राइब भएको छैन, त्यसलाई थिचिदिनुहोस्। कालो बढेको छ भने, कालो चाहिँ त्यो भिडियोमा चाहिँ सब्सक्राइब कालो अक्षरले लेखेको छ भने सब्सक्राइब भइसक्यो। र लाइक, कमेन्ट र सेयर पनि गर्न नबिर्सिदिनु होला। यति भनेर म यहाँहरूसँग आज बिदा माग्छु। नमस्ते।